नमस्कार, म कमल पौडेल अथकको हार्दिक स्वागत छ। अब यस खबरका प्रमुख शीर्षकहरू। बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका रबि लामिछानेलाई 4 दिनपछि पोखरा ल्याइयो। रविलाई ल्याउँदा कास्की प्रहरी कार्यालय बाहिरबाट 7 जना पक्राउ। गण्डकी प्रदेशमा डेंगी संक्रमणबाट 8 जनाको मृत्यु। आन्तरिक राजस्वका कर्मचारीको सरुवा विवादित। भ्रष्टाचार मुद्दामा सिराहाको कर्जनहाका पूर्व मेयरसहित 5 जना दोषी ठहर। सिमरौनगढका निमित्त प्रशासकीय अधिकृत 78,000 घुससहित पक्राउ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड आजदेखि 88औं वर्षमा प्रवेश। फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति अवरोध भएको काठमाडौँका मेयर बालेन्द्र शाहको गुनासो। नेपालबाट आज पहिलो पटक बंगलादेशमा बिजुली निर्यात हुँदै। टुकुचाको ढलमा संक्रामक पोलियो जीवाणु नभएको पुष्टि। आज सुन र चाँदीको मूल्यमा वृद्धि। स्पेनको वृद्धाश्रममा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु। बेलायतमा नयाँ कोइला खानी खोल्न प्रतिबन्ध लगाउने तयारी। पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिन 15,000 जना भन्दा धेरैमा श्वास प्रश्वासजन्य संक्रमण। इङ्ल्यान्डका अलराउन्डर रवि बोपाराले चितवन राइनोजबाट NPL खेल्ने। र देशभर पश्चिमी तथा पहाडी क्षेत्रमा स्थानीय वायुको सामान्य प्रभाव। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा आंशिक बदली। अब खबरहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई 4 दिनपछि पोखरा फर्काइएको छ। बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका लामिछानेलाई बयानका लागि मंगलबार रूपन्देही लगिएको थियो। उनीसँग 3 दिनमा 23 घण्टा लगाएर बयान लिएको थियो। आज दिउँसो 1:30 जाँदा यति एयरको विमानबाट उनलाई पोखरा ल्याइएको कास्की प्रहरीले जनाएको छ। लामिछानेलाई बिहिबार राति 8 बजे बुद्ध एयर मार्फत पोखरा फर्काउने तयारी थियो, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मौसम खराब भएका कारण उडान ढिलो भएपछि रूपन्देहीमै राखिएको थियो। भैरवा स्थित सरकारी वकिलको कार्यालयमा जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित सरकारी अनुसन्धान अधिकृतको टोलीले बयान लिएका थिए। बयानका क्रममा सोधिएका सबै प्रश्नमा लामिछानेले इन्कारी जवाफ दिएको बताइएको छ। उनले सहकारीको विषयमा जीवी राई र सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीलाई जानकारी भएको र उनीहरूलाई झिकाएर सोध्न भनेको स्रोतको भनाइ छ। लिएको बयानमा आफू सहकारी ठगी प्रकरणमा संलग्न नभएको उनले बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको बारे जीवी राईलाई नै थाहा भएको बयान समेत दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न उनलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी कार्तिक 3 गते बिहान कास्की ल्याइएको थियो। गत पछिल्लो पटक उनलाई 13 दिन समय थप गरेर अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि बुटवलमा रहेको सुप्रिम सहकारीको रकम समेत हिनामिनामा संलग्न रहेको आरोप छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा अवैध किसिमले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन अनुसार बुटवल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख गरिएको छ। लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिन, दोस्रो पटक 5 दिन र तेस्रो पटक 10 दिनको मत थप भएको थियो। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, संगठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था भएको छ। लामिछानेलाई तेस्रो पटक 13 दिनको म्याद थप भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ परेका छन्। रविलाई प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेका 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ परेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। प्रशासनले प्रहरी कार्यालय गइरहेको गैरापाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। प्रहरीले पालिखे चोकदेखि गैरापाटन जाने बटुवालाई रोकेको भन्दै स्थानीय नागरिकहरू आक्रोशित भएका छन्। पुलिसले अनुसन्धान गर्नुपर्ने मान्छेलाई प्रहरी कार्यालयभित्र राखेर अनुसन्धान गरे भइहाल्छन्, किन सडकमा हिँड्ने बटुवालाई हिँड्न रोक लगाउनु परेको बटुवाहरूले गुनासो गरेका छन्। कास्की प्रहरीका 1-2 जना प्रहरीको चेन अफ कमान्ड व्यक्तिबाजी र रिसिबीमा चले जस्तो लागेको उनीहरूले गुनासो गरेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइएको हो। मंगलबार कास्कीबाट जहाजबाट भैरहवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि लगिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछाने विरुद्ध सहकारी ठगी अभियोगमा रूपन्देहीमा मुद्दा चल्ने वा नचल्ने यकिन भई नसकेको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जानकारी दिएको छ। बुटवलको सुप्रिम सहकारीको बचत हिनामिनाको आरोपमा भैरहवामा 3 दिनको बयान सकिए पनि अन्य आरोपितको बयान लिएपछि मात्रै मुद्दा चल्ने नचल्ने यकिन हुनेछ। अन्य आरोपितको बयानपछि रविसँग पुनः बयान लिनुपर्ने हुन सक्ने र त्यसका आधारमा मुद्दा चल्ने नचल्ने यकिन हुने जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख न्यायाधिवक्ता प्रेमराज पौडेलले बताए। लामिछाने विरुद्धमा परेको सहकारी ठगी सम्बन्धी कसुरमा भैरहवामा मंगलबारदेखि बिहिबारसम्म 23.5 घण्टाको बयानमा 74वटा लिखित प्रश्नमा सवाल जवाफ भएको थियो। लामिछानेले आफू सहकारीको सदस्य, ऋणी केही नभएको, आफूले ऋण माग नगरेको र ऋण नलिएको जिकिर गर्दै आइरहेका छन्। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण मुद्दाको दायरालाई प्रष्ट पार्दै फैसला गरेको छ। सो फैसला अनुसार कसैले अर्कैको भए पनि स्रोत नखुलेको रकम बोकेको भएमा त्यो सजायको भागीदार हुने अदालतले प्रष्ट पारेको छ। भारतीय नागरिक रविश चन्द्र पाठक पुनरावेदक प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 2080 फागुन 2 गते फैसला सुनाएको थियो। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले सुनाएको उक्त फैसलाको पूर्णपाठ हालै प्रकाशित भएको छ। पुनरावेदक प्रतिवादी रविश चन्द्र र बाँके जिल्लाको नेपालगञ्ज उपमहानगर 16 बस्ने 12 वर्षीय नितेश तिवारीको साथबाट 2075 फागुन 22 गते प्रहरीले 35,44,000 रकम फेला पारेको थियो। उक्त रकमको स्रोत नखुलेपछि प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएको थियो। गण्डकी प्रदेशमा डेंगी संक्रमणबाट हालसम्म 8 जनाले ज्यान गुमाएका छन्। प्रदेशमा 18,339 जनालाई डेंगी संक्रमण भएकोमा 8 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस वर्ष पहिलो पटक गत साउन 10 गते तनहुँका 48 वर्षीय पुरुषको डेंगी संक्रमणबाट मृत्यु भएको थियो। त्यसैता साउन 22मा कास्कीका 40 वर्षीय पुरुष, साउन 31 गते कास्कीकै 52 वर्षीय महिला र भदौ 19 गते म्याग्दीका 61 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कास्कीमा भदौ 21, असोज 2, 14 र कार्तिक 4 गते गरी क्रमशः 81, 70, 75 र 26 वर्षीय महिलाको मृत्यु भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार यस अवधिमा कास्कीमा सबैभन्दा बढी 8,979 जना र सबैभन्दा कम मनाङमा मात्र 6 जनामा डेंगी संक्रमण भएको हो। सिराहाको कर्जन नहा नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मेयर पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, अर्का निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि बैजनाथ यादवलाई दोषी ठहर गरेको हो। उनीहरूले नगरपालिकाको प्रशासनिक भवन निर्माणमा भ्रष्टाचार गरेको अदालतले ठहर गरेको छ। आन्तरिक राजस्व विभागका कर्मचारी सरुवामा व्यथिति देखिएको छ। विगतका वर्षहरूमा सरुवाबारे सामान्य गुनासो आउने गरे पनि यस वर्ष विभागमा विभेदपूर्ण ढंगले सरुवा गरिएको भन्दै थुप्रै कर अधिकृत तथा नायब सुब्बाहरूले असन्तुष्टि जनाइरहेका छन्। असन्तुष्ट कर्मचारीहरूले सरुवाको निर्णय संशोधनको लागि विभागमा निवेदन समेत दिएका छन्। बाराको सिमरनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानु 78,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले उनलाई 78,000 घुससहित पक्राउ गरेको हो। बिल भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस माग गरिरहेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड आजदेखि 88औं वर्षमा प्रवेश गरेको छ। नेपाल बैंक 1994 साल कार्तिक 30 गते सार्वजनिक निजी साझेदारीमा स्थापना भएको थियो। आफ्नै देशको नेपाली मुद्रा प्रचलनमा ल्याउन नेपाल बैंकले खेलेको भूमिका स्मरणीय रहेको छ। नेपाल बैंकले आफ्नो स्थापनाकालदेखि राष्ट्र बैंक स्थापना हुनु पूर्व 2012 सालसम्म देशको केन्द्रीय बैंकको रूपमा समेत काम गरी नेपालको बैंकिङ क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। यो बैंकबाट अहिले 71 जिल्लामा शाखा विस्तार गरी कारोबार तथा बैंकिङ सेवा उपलब्ध रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको गुनासो गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिकासहित संघीय सरकारले असहयोग गर्दै आएको आरोप लगाएका हुन्। संघीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिको हतियार बनाउने ध्याउनमा असहयोग मात्र गरिरहेको उनको आरोप छ। साथै पालिकाको अधिकारमा केन्द्र सरकारले हस्तक्षेप गरेको उनले बताएका छन्।
पोखरा महानगरपालिका 5 धारापानी टोल विकास संस्था ख जनहित महिला समूह धारापानी लगायतको आयोजनामा भएको रक्तदान कार्यक्रममा 66 युनिट रगत संकलन भएको छ। टोल विकास संस्था खका अध्यक्ष हरिशचन्द्र अधिकारीलाई शिक्षासेवी हेरम्बा प्रसाद कोइरालाले ब्लड ब्याग हस्तान्तरण गर्दै कार्यक्रमको उद्घाटन गरेका थिए। संस्थाका अध्यक्ष गीता पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा वडा सदस्य Harimaya Bik, Kalpana Bhuwaji, Red Cross Society Pokhara 5 का अध्यक्ष केशव प्रसाद कोइराला, सचिव मैया भुर्तेल, पदम लामिछाने लगायतले आफ्ना भनाइ राखेका थिए। नेपालबाट पहिलो पटक आजदेखि बंगलादेशमा बिजुली निर्यात हुँदैछ। नेपाल विद्युत प्राधिकरणले आज 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गर्न लागेको हो। गएको असोज 17मा भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले बंगलादेशमा बिजुली पठाउन लागेको बताइएको छ। गत असारमा टुकुचा खोलाको ढलमा भेटिएको जीवाणु पोलियो संक्रामक नभएको पुष्टि भएको छ। थाइल्यान्डको बैंककमा गरिएको नमुना परीक्षणबाट उक्त जीवाणु पोलियो संक्रामक नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी मेडिकल प्रमुख लिली श्रेष्ठले जानकारी दिएकी छन्। आज सुनको मूल्य सामान्य बढेको छ। अघिल्लो दिन बिहिबार एकै दिन 2200 रुपियाँले घटेको मूल्य आज 100 रुपियाँले सुधार आएको हो। यसअनुसार छापावाल सुनको मूल्य 1,60,600 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि 5 रुपियाँ बढेको छ। यो सँगै चाँदीको मूल्य प्रति तोला 1910 रुपियाँ पुगेको हो। अघिल्लो दिन चाँदी 35 रुपियाँले घटेको थियो। स्पेनको उत्तरपूर्वी सहर भिल्ला फ्रान्का डी इब्रोको एक वृद्धाश्रममा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। स्पेनी सञ्चार माध्यमहरूका अनुसार स्थानीय समयअनुसार आज बिहान 5 बजे आगलागी हुँदा त्यहाँ 82 जना रहेका थिए। आगलागीको कारण समाचार तयार पार्दासम्म थाहा हुन सकेको छैन। वृद्धाश्रमले एक्समा एक विज्ञप्ति जारी गर्दै आगलागी र केही व्यक्तिको मृत्युको पुष्टि गरेको छ, तर उक्त पोस्टमा थप विवरण उपलब्ध गराइएको छैन। सहरका मेयर भोल्गा रामिरेज गामिजले पत्रकारहरूलाई बताए अनुसार एउटा कोठामा आगलागी भएको, तर आगलागीका कारण पुरै निवासभरि धुवाँ फैलिएको थियो। भाग्यवश त्यो कोठामा सुरक्षा ढोका रहेछ र यसका कारण आगो अन्यत्र फैलिनबाट रोकियो, उनले भनेका छन्। अरागोन क्षेत्रका लागि केन्द्रीय सरकारका प्रतिनिधि फर्नान्डो बेल्टानले मृत्युको कारणबारे अनुसन्धान भइरहेको बताएका छन्। धेरै वृद्ध वृद्धको धुवाँले निसासिएर मृत्यु भएको हुन सक्ने उनले बताएका छन्। अरागोन सरकारका प्रमुख जर्ज एस्कोनले आगलागी र यसबाट भएको क्षतिबाट आफू स्तब्ध भएको र शोकको संकेतका रूपमा सार्वजनिक कार्यक्रम स्थगित गरेको बताएका छन्। बेलायतले नयाँ कोइला खानीहरूमा प्रतिबन्ध लगाउने कानून ल्याउने घोषणा गरेको छ। बेलायतलाई स्वच्छ ऊर्जाको अग्रणी बनाउने सरकारको योजना अनुसार कोइला खानी प्रतिबन्ध लगाउने तयारी भएको हो। जलवायु परिवर्तनको सामना गर्न महत्वपूर्ण कदम भन्दै चाँडै नयाँ कोइला खानीहरूको भविष्यको इजाजत पत्र प्रतिबन्धित गर्न नयाँ कानून ल्याउने बेलायती सरकारले घोषणा गरेको समाचार संस्था एएफपीले जानकारी दिएको छ। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 भन्दा धेरैमा श्वास प्रश्वासजन्य संक्रमण भएको छ। लाहोरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूले भरिएको एरी न्युजले उल्लेख गरेको छ। इङ्ल्यान्डका अलराउन्डर रवि बोपाराले नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। उनलाई चितवन राइनोजले अनुबन्ध गरेको हो। चितवनले पाँचौं विदेशी खेलाडीका रूपमा बोपारालाई अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित तराईका केही ठाउँमा आज बिहानैदेखि हुस्सु लागेको हुस्सु हट्न थालेको छ। हुस्सु लागेका केही ठाउँमा भिजिबिलिटी पनि आज कम रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर पश्चिमी तथा पहाडी क्षेत्रमा स्थानीय वायुको सामान्य प्रभाव छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली छ। बाँकी भागमा मौसम सफा रहेको महाशाखाले जानकारी दिएको छ।